रोल्पाको थवाङमा पहिरोले 6 घरगोठ पुरिँदा 3 जनाको मृत्यु, 2 घाइते, 9 जना बेपत्ताको खोजी र उद्धार कार्य जारी। चीनतर्फ ठूलो पहिरो खस्दा भोटेकोशी नदीको बहाव आधा जति थुनियो। तल्लो तटीय क्षेत्रका बासिन्दालाई उच्च सतर्कता अपनाउन गाउँपालिका र सशस्त्र प्रहरीको आग्रह। स्वास्थ्य परीक्षणका लागि विदेश गएका काङ्ग्रेस पूर्व सभापति शेरबहादुर देउवा करिब 5 महिनापछि स्वदेश फर्किए। महाराजगञ्ज स्थित डेरामै बस्ने। समुन्नत मुलुक बनाउने यात्रामा सहभागी हुन फर्किएको देउवाको भनाई। नेपाली काङ्ग्रेसमा विभाजन हुन नदिने पूर्व महामन्त्री शशाङ्क कोइरालाको दावी। करिब 5 महिनापछि स्वदेश फर्किएका पूर्व सभापति शेरबहादुर देउवाको स्वागतका लागि त्रिभुवन विमानस्थलमा नेता कार्यकर्ताको भिड। एमालेमा नेतृत्व र नीति पुनर्गठन गर्ने महासचिव शङ्कर पोखरेलको प्रस्तावलाई अध्यक्ष केपी शर्मा ओलीले गरे होल्ड। महाधिवेशनबाटै निर्वाचित भएकाले नेतृत्व नछाड्ने ओलीको अडान। देशभर स्वच्छ र पर्याप्त खानेपानी उपलब्ध गराउन सरकारलाई संसदीय समितिको निर्देशन। मधेसका अधुरा 176 ओभरहेड ट्याङ्की छिटो पुरा गर्न सुनकोशी मरिनबाट खानेपानी ल्याउन अध्ययन गर्न आग्रह। सीमित स्रोत साधनबीच जनताका आधारभूत आवश्यकता पूरा गर्न सरकार प्रतिबद्ध रहेको अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको भनाई। तनहुँको दुम्सीमा खानेपानी र तटबन्धनको समस्या समाधान गर्ने आश्वासन। सिंहदरबार परिसरभित्र सुलभ मूल्यको खाद्य बिक्री कक्ष सञ्चालनमा। उद्योग मन्त्री गौरी कुमारी यादवद्वारा बिक्री कक्षको उद्घाटन। 124 प्रकारका दैनिक उपभोग्य सामग्री उपलब्ध हुने। झापाको कन्काईमा थप 13 जना भूमिहीन तथा अव्यवस्थित बसोबासीलाई जग्गाधनी पूर्जा वितरण। बाँकी लाभग्राहीलाई पनि क्रमशः पूर्जा दिइने नगर प्रमुखको प्रतिबद्धता। पत्रकार किशोर श्रेष्ठलाई प्रहरीले पक्राउ गरेको प्रति नेपाल पत्रकार महासंघको कडा आपत्ति। तत्काल बिना शर्त रिहा गर्न र प्रेस स्वतन्त्रताको सम्मान गर्न सरकारसँग माग। विगत 9 दिनमै सुनको मूल्य प्रति तोला 22,900 रुपियाँले बढ्यो। आज सुन प्रति तोला 3,06,700 र चाँदी 4,750 रुपियाँमा कारोबार। नेपाली फिल्म गौथलीले रच्यो नयाँ इतिहास। 21 करोड 44 लाख कमाउँदै कबड्डी 4लाई पछि पारेर बन्यो दोस्रो धेरै कमाउने फिल्म। जापानमा हुने 20औं एसियाली खेलकुदमा ई स्पोर्ट्स खेलाडीको सहभागिता नभएको विषयमा राखिएको स्पष्टीकरण। प्रारम्भिक सूचीमै नपरेको खेलाडीलाई पछि सहभागी गराउन नसकिने दावी। नमस्कार, नेपाल फ्रन्ट न्युजमा स्वागत छ। म सुनिता भट्टराई सदाझैँ देश विदेशका मुख्य मुख्य खबर लिएर तपाईँ सामु उपस्थित भएकी छु। आज मिति 2083 साल साउन 28 गते बिहिबार, तदनुसार 13 अगस्त 2026। सम्पूर्ण सूचना र समाचारका लागि कृपया नेपाल फ्रन्ट च्यानललाई सब्सक्राइब गर्नुहोला। अब खबर विस्तारमा। अविरल वर्षाका कारण रोल्पाको थवाङ गाउँपालिका 5 कोटलबारामा घर तथा गोठ पुरिँदा 3 जनाको मृत्यु भएको छ भने 9 जना बेपत्ता भएका छन्। बुधबार राति घरमाथिबाट झरेको भीषण पहिरोले स्थानीय कमलबहादुर पुनमगर लगायतका 6वटा घर र गोठहरू पुरिएका हुन्। जिल्ला प्रहरी कार्यालय रोल्पाका अनुसार मृत्यु हुनेहरूमा 60 वर्षीय कमलबहादुर पुनमगर, 18 वर्षीय शान्ति पुनमगर र 71 वर्षीय मनरखी पुनमगर रहेका छन्। पहिरोमा परी घाइते भएका 22 वर्षीय हिमाल पुनमगर र 25 वर्षीय सञ्जय घरती मगरको प्रहरी तथा स्थानीयवासीको सहयोगमा उद्धार गरिएको छ। उनीहरूलाई थप उपचारका लागि अस्पताल लगिएको छ। यस्तै पहिरोमा परी 40 वर्षीय जुनकुमारी पुनमगर, 2 नाबालक र 75 वर्षीय डलबहादुर पुनमगर सहित 9 जना बेपत्ता भएका छन्। बेपत्ता सबैको पहिचान खुलिसकेको प्रहरीले जनाएको छ। रोल्पाका प्रहरी नायब उपरीक्षक डीएसपी पञ्चबहादुर बाखुका अनुसार नेपाल प्रहरी र स्थानीयको टोलीले बेपत्ताहरूको खोजी तथा उद्धार कार्यलाई तीव्र रूपमा जारी राखेका छन्। सिन्धुपाल्चोकको लिपिङ पारी चीनतर्फ ठूलो पहिरो खसेपछि भोटेकोशी नदीको बहाव आधा जति थुनिएको छ। सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 2 लिपिङको पारीपट्टि चीनको न्यालमस्थित झिम्मु पोस्ट नजिकै बिहिबार बिहान ठूलो पहिरो खसेको हो। पहिरोका कारण चीनबाट नेपालतर्फ बग्ने भोटेकोशी नदीको बहाव प्रभावित भई करिब आधा जति थुनिएको भोटेकोशी गाउँपालिकाका अध्यक्ष पासाङ नोर्बु शेर्पाले बताएका छन्। नदी थुनिएपछि जुनसुकै बेला पनि विपदजन्य घटना निम्तिन सक्ने भन्दै तल्लो तटीय क्षेत्रका बासिन्दालाई उच्च सतर्कता अपनाउन अध्यक्ष शेर्पाले आग्रह गरेका छन्। विशेष गरी भोटेकोशी, बाह्रविसे र बलेफी गाउँपालिकाका नदी तटीय बासिन्दालाई सतर्क रहन तथा नदी किनार र जोखिमयुक्त क्षेत्रमा नजान सशस्त्र प्रहरी बल लामो साँगुले अनुरोध गरेको छ। नेपाली काङ्ग्रेसका पूर्व सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा करिब 5 महिना लामो विदेश बसाएपछि स्वदेश फर्किएका छन्। गत फागुन 12 गते स्वास्थ्य परीक्षणका लागि भन्दै सिङ्गापुर गएका देउवा बिहिबार बिहान 12:30 बजे हङकङ हुँदै नेपाल फर्किएका हुन्। देउवाका स्वकीय सचिव भानु देउवाले पूर्व सभापति देउवा विमानस्थलबाट सिधै महाराजगञ्ज स्थित डेरामा गएको र उनी उतै बस्ने बताएका छन्। देउवासँगै उनकी पत्नी आर्जु राणा र छोरा जयवीर पनि विदेशमै रहेका थिए। उपचारका लागि विदेश गएको बताए पनि देउवा दम्पतिले कहाँ र कुन स्वास्थ्य समस्याको उपचार गराए भन्ने सार्वजनिक गरेका छैनन्। यस्तै उनीहरूको 5 महिना लामो विदेश बसाई र उपचार खर्च कसले बेहोरेको हो भन्ने विषयमा पनि प्रश्नहरू उठिरहेका छन्। देउवाले एक अपिल पत्र जारी गर्दै आफू समुन्नत मुलुक बनाउने यात्रामा समर्पित हुन फर्किएको बताएका छन्। विमानस्थलमा ओर्लिएपछि जारी अपिलमा उनले आफू कुनै पद वा शक्तिका लागि नभई देश र जनताको सुन्न, सिक्न र सेवा गर्न विनम्र सेवकका रूपमा उपस्थित भएको उल्लेख गरेका छन्। विदेश बसाइका क्रममा आफ्नो स्वास्थ्यप्रति चासो र चिन्ता व्यक्त गर्दै स्वास्थ्य लाभको कामना गर्ने सबैप्रति देउवाले हार्दिक आभार व्यक्त गरेका छन्। परिवर्तनका नयाँ समीरलाई आत्मसात गर्न खुला चेतनासहित आफू फर्किएको बताउँदै उनले बाँकी जीवन देशको राष्ट्रिय एकता र लोकतन्त्रलाई बलियो बनाउन समर्पित गर्ने बताएका छन्। नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री शशाङ्क कोइरालाले पार्टी विभाजन गर्ने आफ्नो कुनै योजना नभएको भन्दै काङ्ग्रेसलाई एकजुट बनाएर लैजाने बताएका छन्। विदेश बसाएपछि हङकङ हुँदै स्वदेश फर्कन लागेका पार्टीका पूर्व सभापति शेरबहादुर देउवाको स्वागतका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेका कोइरालाले पत्रकारहरूसँग कुरा गर्दै यस्तो बताएका हुन्। उनले सानेपामा रहेका नेताहरूलाई समेत सहमतिमा ल्याएर पार्टी एकतालाई जोगाउन पहल गर्ने दावी गरेका छन्। पूर्व सभापति देउवालाई स्वागत गर्न विमानस्थलमा काङ्ग्रेसका शीर्ष नेताहरू कृष्णप्रसाद सिटौला, प्रकाशमान सिंह, विमलेन्द्र निधि, प्रकाश शरण महत, पूर्णबहादुर खड्का र शेखर कोइराला सहित कार्यकर्ताको बाक्लो उपस्थित रहेको थियो। विमानस्थलमा पञ्चेबाजासहित पुगेका नेता, कार्यकर्ता र प्रहरीबीच ठेलमसेल समेत भएको थियो। कार्यक्रममा बोल्दै नेता पूर्णबहादुर खड्काले देउवा पार्टी र देशको अभिभावक भएकाले स्वागतका लागि विमानस्थल आएको बताएका छन्। नेकपा एमाले भित्र नेतृत्व र नीति पुनर्गठनका लागि विधान महाधिवेशन वा प्रतिनिधि परिषद अधिवेशन बोलाउनु पर्ने महासचिव शङ्कर पोखरेलको प्रस्तावलाई अध्यक्ष केपी शर्मा ओलीले होल्ड गरिदिएका छन्। चुनावी समीक्षाका लागि गठित कार्यदलका तर्फबाट महासचिव पोखरेलले तयार पारेको प्रतिवेदनमा मुख्य नेतृत्वले नैतिक जिम्मेवारी लिनुपर्ने, कार्यकाल तथा उमेर हदको व्यवस्था पुनरावलोकन गर्नुपर्ने र एक व्यक्ति एक पदको नीति लागू गर्नुपर्ने प्रस्ताव गरिएको थियो। तर 11औं महाधिवेशनबाट आफू निर्वाचित भएकाले अरूले माग गर्दैमा नेतृत्व नछाड्ने अडान अध्यक्ष ओलीले लिएका छन्। ओलीले महासचिवको प्रतिवेदनलाई व्यापक संशोधन गर्ने पक्षमा रहेको बताइएको छ। पार्टीमा युवा पुस्ताको आकर्षण घट्दै गएकाले व्यापक सुधार र नेतृत्व हस्तान्तरण हुनुपर्ने माग उपाध्यक्षहरू विष्णु पौडेल, पृथ्वी सुब्बा गुरुङ र गोकर्ण विष्ट तथा उपमहासचिव योगेश भट्टराई लगायतका नेताहरूले गर्दै आएका छन्। यसैबीच आगामी भदौ पहिलो साता बस्ने सचिवालय र केन्द्रीय कमिटी बैठकमा यो विषयले प्रवेश पाउने अपेक्षा गरिएको छ। नागरिकलाई स्वच्छ, सुरक्षित र पर्याप्त खानेपानी उपलब्ध गराउन अल्पकालीन, मध्यकालीन र दीर्घकालीन कार्ययोजना बनाएर कार्यान्वयन गर्न संसदीय समितिले सरकारलाई निर्देशन दिएको छ। प्रतिनिधि सभाको पूर्वाधार विकास समितिका सभापति आशिष गजुरेलका अनुसार सिंहदरबारमा बसेको समितिको बैठकले खानेपानी समस्या समाधानका लागि सरकारलाई विभिन्न महत्त्वपूर्ण निर्देशन दिने निर्णय गरेको हो। समितिले मध्य प्रदेशका अधुरा रहेका 176वटा ओभरहेड ट्याङ्की आयोजनाका लागि बजेट व्यवस्था गरी शीघ्र काम सम्पन्न गर्न र स्यालो ट्युबवेल सुकेका स्थानमा तत्काल वैकल्पिक स्रोतबाट खानेपानी आपूर्ति गर्न भनेको छ। यसैगरी काठमाडौँ उपत्यकामा मेलम्ची र बागमती जस्ता स्रोतको संरक्षण गर्दै खानेपानीको दिगो आपूर्ति सुनिश्चित गर्न र राष्ट्रिय निकुञ्जसँग देखिएका समस्या सुल्झाउन निर्देशन दिएको छ। समितिले सुनकोशी मरिन डाइभर्सनबाट तराई क्षेत्रमा खानेपानी उपलब्ध गराउने सम्भावनाबारे चालु आर्थिक वर्षभित्रै सम्भाव्यता अध्ययन गरी कार्यान्वयनको स्पष्ट खाका तयार पार्न सरकारलाई आग्रह गरेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सीमित स्रोत साधनका बीच जनताका आधारभूत अपेक्षा पूरा गर्न सरकार निरन्तर क्रियाशील रहेको बताएका छन्।
तनहुँको व्यास नगरपालिका 10 दुम्सीमा मतदातासँगको भेटघाटका क्रममा अर्थमन्त्री वाग्लेले बजेटको सीमा रहेकाले जनताका धेरै मागहरूबीच सरकारले न्यायोचित ढङ्गले काम गरिरहेको बताएका हुन्। जुन बस्तीमा पुगे पनि जनताले खानेपानी, सडक, स्वास्थ्य चौकी र तटबन्धन जस्ता पूर्वाधारका माग गर्ने गरेको उल्लेख गर्दै उनले सरकारले सम्भव भएसम्म ती मागहरूलाई सम्बोधन गर्ने प्रयास गरिरहेको जानकारी दिए। तनहुँका बासिन्दाले आफूलाई दुई पटक प्रतिनिधि सभा सदस्यमा विजयी गराएको स्मरण गर्दै अर्थमन्त्री वाग्लेले जिल्लाको विकासका लागि आफू सधैँ प्रतिबद्ध रहने बताएका छन्। भेटघाटका क्रममा स्थानीयवासीले दुम्सीका करिब 500 घरधुरीमा खानेपानीको समस्या रहेको ध्यान आकर्षण गराएका थिए। मन्त्री वाग्लेले उक्त क्षेत्रमा खानेपानी र तटबन्धनको समस्या समाधान गर्न सम्बन्धित मन्त्रालयहरूसँग छलफल गरी काम अगाडि बढाउने प्रतिबद्धता जनाएका छन्। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले सिंहदरबार परिसरभित्र सुलभ मूल्यको खाद्य बिक्री कक्ष सञ्चालनमा ल्याएको छ। सिंहदरबार स्थित उद्योग मन्त्रालय र गृह मन्त्रालय बीचमा स्थापना गरिएको उक्त बिक्री कक्षको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादवले उद्घाटन गरेकी छन्। कम्पनीको वार्षिक उत्सवका अवसरमा सञ्चालन ल्याइएको सो बिक्री कक्षमा चामल, दाल, तेलसहित करिब 124 प्रकारका खाद्य तथा दैनिक उपभोग्य सामग्री बिक्री वितरणका लागि राखिएको छ। त्यहाँबाट उपभोक्ताले बजार मूल्यभन्दा सुलभ दरमा गुणस्तरीय सामग्री खरिद गर्न पाउने व्यवस्था मिलाइएको छ। बिक्री कक्षको उद्घाटन गर्दै मन्त्री यादवले उपभोक्तालाई सहज, गुणस्तरीय र सुलभ मूल्यमा खाद्य सामग्री उपलब्ध गराउने विषयलाई प्राथमिकतामा राखेर काम गर्नुपर्नेमा जोड दिएकी छन्। सिंहदरबारभित्रै सुलभ बिक्री कक्ष सञ्चालनमा आएपछि त्यहाँ कार्यरत कर्मचारी, सेवाग्राही तथा आसपासका बासिन्दाले सहज रूपमा उपभोग्य सामग्री खरिद गर्न पाउने विश्वास लिएको छ। झापाको कन्काई नगरपालिकाका थप 13 जना भूमिहीन तथा अव्यवस्थित बसोबासीलाई जग्गाधनी पूर्जा प्रदान गरिएको छ। जिल्ला भूमि समस्या समाधान समितिले कन्काई नगरपालिकाका वडा नम्बर 3 र 6 का 7 जना अव्यवस्थित बसोबासी, 5 जना भूमिहीन सुकुम्बासी र 1 जना भूमिहीन दलित गरी 13 जनालाई जग्गाधनी पूर्जा हस्तान्तरण गरेको हो। कन्काई नगरपालिकामा हालसम्म कुल 258 जनाले जग्गाधनी पूर्जा प्राप्त गरिसकेको भूमि प्रशासन शाखा प्रमुख बद्रीकुमार दाहालले जानकारी दिएका छन्। लगत सङ्कलनका क्रममा नगरपालिकाभित्र 7000 भन्दा बढी भूमिहीन तथा अव्यवस्थित बसोबासीको विवरण सङ्कलन गरिएको छ। नगर प्रमुख राजेन्द्र कुमार पोखरेलले प्रक्रिया पुगेका बाँकी सबै लाभग्राहीलाई पनि क्रमशः जग्गा धनी पूर्जा वितरण गर्दै जाने प्रतिबद्धता जनाएका छन्। त्यसैगरी जिल्ला भूमि समस्या समाधान समितिका अध्यक्ष एवं प्रमुख जिल्ला अधिकारी शिवराम गेलालले झापाभरि नै पूर्जा वितरणको कामलाई तीव्रता दिएको बताएका छन्। नापी कार्यालयका अनुसार अर्जुनधारा र बुद्ध शान्ति गाउँपालिकामा पनि पूर्जा वितरण प्रक्रिया अघि बढाइएको छ। समाचारको विषयलाई लिएर जनआस्था साप्ताहिकका प्रधान सम्पादक किशोर श्रेष्ठलाई प्रहरीले पक्राउ गरेको घटनाप्रति नेपाल पत्रकार महासंघले गम्भीर आपत्ति जनाउँदै तत्काल रिहा गर्न माग गरेको छ। प्रधान सम्पादक श्रेष्ठलाई बुधबार राति 9 बजे ललितपुर स्थित निवासबाट काठमाडौँ प्रहरी परिसरको टोलीले पक्राउ गरेको हो। पक्राउ लगत्तै प्रहरीले समाचारको स्रोत खोज्ने बहानामा राति 1 बजे उनको घरमा र बिहिबार बिहानै कार्यालयमा खानतलासी गरेको महासंघले जनाएको छ। महासंघका महासचिव रामप्रसाद दाहालले विज्ञप्ति जारी गर्दै प्रहरीको यो कदम प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता र संविधान विपरीत रहेको बताएका छन्। प्रकाशित समाचारप्रति चित्त नबुझेमा समाधान खोज्ने संवैधानिक निकाय प्रेस काउन्सिल नेपाल रहेको स्मरण गराउँदै महासंघले राज्यले काउन्सिलको क्षेत्राधिकार मिचेको आरोप लगाएको छ। महासंघले सरकारी संयन्त्रको दुरुपयोग नगर्न र पत्रकार श्रेष्ठलाई बिना शर्त तत्काल रिहा गर्न सरकारसँग माग गरेको छ। साथै समाचार सम्बन्धी विवाद काउन्सिल मार्फत सल्टाउन ध्यान आकर्षण गराउँदै महासंघले आफ्नो क्षेत्राधिकार जोगाउन काउन्सिललाई समेत प्रभावकारी भूमिका खेल्न आग्रह गरेको छ। नेपाली बजारमा विगत 9 दिनमै सुनको मूल्य प्रति तोला 22,900 रुपैयाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार साउन 19 गते प्रति तोला 2,83,800 रुपैयाँ रहेको सुनको मूल्य बढेर अहिले 3,06,700 रुपैयाँ पुगेको छ। अघिल्लो दिनको तुलनामा भने बिहिबार सुनको मूल्य स्थिर रहेको छ। बुधबार पनि यही मूल्यमा सुनको खरिद बिक्री भएको थियो। यसैबीच चाँदीको मूल्यमा भने बिहिबार प्रति तोला 5 रुपैयाँले वृद्धि भएको छ। महासंघले आजका लागि चाँदीको भाव प्रति तोला 4,750 रुपैयाँ निर्धारण गरेको छ। अघिल्लो दिन चाँदी 4,745 रुपैयाँमा कारोबार भएको थियो।
विगत 9 दिनको अवधिमा चाँदीको मूल्य पनि प्रति तोला 370 रुपैयाँले बढेको महासंघले जनाएको छ। कपिल रिजाल निर्देशित नेपाली चलचित्र गौँथली नेपाली फिल्म इतिहासमै अहिलेसम्मकै दोस्रो धेरै कमाउने फिल्म बनेको छ। प्रदर्शनको 28औं दिन बिहिबारसम्म गौँथलीले देशव्यापी रूपमा 21 करोड 44 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको छ। यसअघि दोस्रो स्थानमा रहेको सुपरहिट फिल्म कबड्डी 4 को 21 करोड 40 लाख रुपैयाँको ग्रस कमाइको रेकर्डलाई उछिन्दै गौँथलीले यो सफलता हात पारेको हो। निर्माण पक्षका अनुसार अहिलेसम्म 7,90,000 भन्दा बढी दर्शकले सिनेमा घरमा पुगेर यो फिल्म हेरिसकेका छन्। नेपाली चलचित्रको इतिहासमा अहिलेसम्म सर्वाधिक धेरै कमाउने पहिलो नम्बरको फिल्मको रेकर्ड भने पूर्णबहादुरको सारङ्गीको नाममा छ, जसले 46 करोड 87 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। जापानमा हुने 20औं एसियाली खेलकुद एसियाडमा नेपालका ई स्पोर्ट्स खेलाडी सहभागी हुन नपाएको विषयमा राष्ट्रिय खेलकुद परिषद राखेपले प्रेस विज्ञप्ति जारी गर्दै आफ्नो गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। राखेपका अनुसार एसियाडको प्रारम्भिक नामावली पठाउँदा आधिकारिक रूपमा दर्ता रहेको ई स्पोर्ट्स सङ्घ नेपालसँग समन्वय गरी 12 खेलाडीसहित 15 जनाको नाम सिफारिस गरिएको थियो। तर उक्त सङ्घले पछि आफ्ना खेलाडी छनौट हुन नसकेको भन्दै सहभागिता जनाउन नसकिने जानकारी गराएपछि ई स्पोर्ट्सको सहभागिता रद्द गरिएको राखेपले बताएको छ। अर्को संस्था नेपाल ई स्पोर्ट्स सङ्घ नेसाले भने आयोजकले तोकिएको समयसीमा सकिएपछि मात्र आफ्ना खेलाडी छनौट भएको भन्दै सहभागी गराउन दावी गरेको राखेपको भनाइ छ। राखेपले प्रारम्भिक दर्ता सूचीमा नामै नभएका खेलाडीलाई समय सकिएपछि छनौट भएको दावीका आधारमा सहभागी गराउन कानुनी रूपमा असमर्थ रहेको स्पष्ट पारेको छ। साथै यथार्थलाई बङ्ग्याएर भ्रामक समाचार फैलाएको भन्दै राखेपले आपत्ति समेत जनाएको छ। नेपाल फ्रन्टमा नियमित समाचार आउनेछ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा क्लिक गर्न र नेपाल फ्रन्टको फेसबुक पेजलाई फलो गर्न पनि नभुल्नुहोला है। तपाईँको समय शुभ रहोस्। नमस्ते।